नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। osnepal.com हेर्दै हुनुहुन्छ। अर्को एउटा शुभ बिहानी यहाँहरू समक्ष आइसकेको छ। यो बिहानी यहाँको लागि प्रफुल्लित रहोस्, यहाँको दिन शुभ रहोस्, मंगल रहोस्। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिताको उपस्थिति भइसकेको छ। आज रहेको छ विक्रम सम्वत 2073 साल माघ महिनाको 11 गते मंगलबार, इसी सम्मत सन् 2017 जनवरी महिनाको 24 तारिक, नेपाल सम्मत 1937 सौम नाम सत्सबर उत्तरायण शिशिर ऋतु श्री साके 1938 माघ कृष्ण पक्षको तिथि रहेको छ। आज द्वादशी। आजको दिन, आजको घडी र पला हजुरको लागि शुभ बनोस्। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता आज पनि आइसकेको छु यहाँहरूको राशिफलको संकेत र सम्भावनाहरू सहित। गुड मर्निङ यहाँहरूलाई फेरि एकपटक सबैलाई स्वागत तथा न्यानो अभिवादन। निदन्तु नीति निपुणा यदि वा स्तुवन्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम अभेद वा मरणमन्तु युगान्तरे वा न्याथ्यात पथ प्रविचलन्ति पदनाधीरा भनिन्छ। यो नीति शतकमा लेखिएको एउटा श्लोक हो। यो श्लोक यहाँले बुझ्नु भएन होला, तर यसको अर्थ यहाँलाई राम्रो लाग्छ भन्ने आशा गर्छु म। यसको अर्थ रहेको छ, जगत चाहे तपाईको निन्दा गरोस् वा स्तुति गरोस्, तपाईलाई राम्रो भनोस् यो संसारले वा नराम्रो भनोस्, तपाईको पूजा गरोस् या घृणा गरोस्, तपाईलाई निन्दा गरोस्, लक्ष्मी यानि कि धन तपाईसँग आओस् वा जाओस्, सम्पत्ति कमियोस् कि नकमियोस्, आजको दिन तपाईको मृत्यु आजै होस् वा धेरै दिनपछि होस्, मेरो मृत्यु आजै होस् या धेरै दिनपछि होस्, तर सत्य र धर्मको पक्षमा जो हिँड्ने व्यक्ति हुन्छ, धैर्यवान व्यक्ति, त्यो कहिले विचलित हुँदैन भन्न खोजिएको हो। यहाँ पनि यस्तै रहनुहोस्, मेरो शुभकामना छ। होइन नि वसन्तजी, म जसको छोरी भए पनि जातीयता आफ्नै ठाउँमा छ, तर सत्य कुरालाई पढ्नु जसले पढ्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। ज्ञान गुणका कुरा जहाँबाट लिए पनि, जुन जातले लिए पनि, जसरी लिए पनि हुन्छ जस्तो लाग्छ मलाई। मैले भने यसको अर्थ यहाँलाई जगतले तपाईँलाई निन्दा गरोस् या माया गरोस्, धन आज प्राप्ति होस् या प्राप्ति नहोस्, लक्ष्मी आउन् या जाउन्, मृत्यु आजै होस् या कयौं वर्षपछि होस्, तर धैर्यवान व्यक्ति म तपाई कहिले पनि विचलित हुनु हुँदैन, हार खानु हुँदैन। osnepal.com हेर्दै हुनुहुन्छ यहाँहरू। एउटा धनाढ्य पिता रहेछ, अरबपति। ढिलो भएको छ कि छैन यहाँलाई? राशिफल पहिला सुनाऊ। एउटा धनाढ्य पति रहेछ कसैको, र एउटा बुवा भनौँ, बाबु र छोरा रहेछन्, माफ गर्नुहोला। र यति करोडपति रहेछ, उसले छोरालाई सबै कुरा दिन सक्दो रहेछ। छोराको स्कुल लेभलको पढाइ हुन्छ नि, स्कुलको पढाइ सकिएछ, अब क्याम्पस जाने बेला भएछ। छोराले बुवासँग महँगो एउटा कार उपहार मागेछ। कसैको आफ्नै तरिका हुन्छ कार दिने, कसलाई के गर्छ होइन। र चाहिँ छोराको जन्मदिनको उपलक्ष्यमा बुवाले एउटा गिफ्ट दिएछन् प्याक गरेर। छोरा खुसी भएर लिएर गएछ आफ्नो कोठामा। कोठामा लिएर जाँदाखेरि हेरेछ, भित्र त एउटा डायरी पो रहेछ, सुनौलो अक्षरले लेखिएको डायरी रहेछ। बडो रिस उठेछ छोरोलाई त, चिच्याएछ, रोएछ, कराएछ, अनि डायरी फुत्त फ्याँकिदिएछ बुवाको कोठामा र घर छोडेर हिँडेछ। घर छोडेर हिँडेछ। त्यसपछि घर छोडेर हिँडिसकेपछि उसले धेरै सम्पत्ति कमाएछ, बुवा जत्तिकै धनी भएछ, आफ्नै कार, आफ्नै बङ्गला, घर, मान सम्मान, श्रीमती, छोराछोरी, आफ्नै परिवार बनाएर बसेछ, बुवालाई बिर्सिरहेछ। धेरै वर्षपछि उसलाई बुवाको याद आएछ, ओहो अब मैले पुराना कुरालाई भुल्नुपर्छ, बुवाले एउटा डायरी उपहार दिँदा म रिसले हिँडेको थिएँ घरबाट, अब मैले पुराना कुराहरूलाई भुल्नुपर्छ, घर जानुपर्छ भन्ने उसको दिमागमा आयो र ऊ घर जाने विचार गरेर गयो। घरमा पुग्दा ठिक्क अघिल्लो दिन उसको बुवाको मृत्यु भएछ।
कति पछुतो लाग्छ मान्छेलाई नै त्यतिखेर। बुवाको मृत्यु भइसकेछ, पछुतो लाग्यो उसलाई, ओहो मैले आजसम्म बुवालाई पिताजीलाई सम्झिनँ। घर गएपछि उसले हेऱ्यो, उस्तै थियो घर, उस्तै थियो सरसामान, र उसले जुन डायरी जहाँ फालेर गएको थियो त्यो डायरी पनि त्यहीँ रहेछ। र उसले डायरी पल्टाएर हेऱ्यो। त्यो दिन डायरी पल्टाएर हेर्दा डायरीको बिच भागबाट एउटा कारको चाबी खुत्रुक्क तल झरेछ अनि सुनौलो अक्षरमा लेखिएका शब्द पढेछन्, मेरो प्यारो छोरा, तिमीलाई जन्मदिनमा मैले तिमीले मागेको कार उपहार दिएको छु। यो डायरी मैले तिमीलाई यसकारण दिएको छु कि तिमी संसारको जुनसुकै ठाउँमा पुग्छौ, नयाँ नयाँ ठाउँमा, ती ठाउँको बारेमा आफ्नो पिताजीलाई सम्झेर दुई चार शब्द यहाँ कोरिदिनु है। तिमीलाई माया गर्ने तिम्रो बुबा लेखेको रहेछ। अब रोयो, अब करायो, अब पछुतायो, के गर्नु, पिताजी त मृत्यु भइसक्यो। उसले कैयौँ वर्ष बुवालाई दुःख दियो, कैयौँ वर्ष तडपाएर राख्यो, कैयौँ वर्ष छुटाएर राख्यो। आखिर उसको सपना बुवाले पुरा गरिदिएकै थिए। पुरा नगरिदिए पनि हामीले यस्तो व्यवहार गर्नु हुँदैन। घर छोडेर हिँड्ने काम सबैभन्दा क्रूर काम हो। तपाईँको जन्ममा तपाईँका बुवा आमा यति खुसी भएका हुन्छन्, तपाईँले आत्महत्या गर्दा, तपाईँले घर छोडेर हिँड्दा सबैभन्दा पीडा ती आमालाई हुन्छ। त्यही भएर यस्तो काम आजबाट गर्दै नगर्नुहोस्। यहाँलाई मेरो धेरै धेरै शुभकामना छ, जीवन सफल बनोस् तपाईँको। धेरै व्यक्तिहरू विघ्न बाधादेखि भयभीत हुन्छन्, कुनै पुण्य काम गर्न नै रुचाउँदैनन्, डराउँछन्, प्रारम्भ नै गर्दैनन्, प्रारम्भ गरी बीचैमा विघ्नहरूबाट भयभीत भएर छोडिदिन्छन्, रोकिन्छन्। उत्तम कोटिको मानिस हो जो विघ्न बाधादेखि।